मेरी जिन्दगी।
जाने ठाउँ चाहिँ थाहा छैन, घुम्न जान आँटेको। छोरो यहाँ बोक्दैछु, ठिक परेमा जानलाई। हामीहरू ठिकठाक पर्दैछौँ, घरैमा छौँ छन चाहिँ घुम्न चाहिँ जा।
आज डुल्न जाउँ भन्ने सल्लाह भएर हामी अब डुल्न निस्किँदैछौँ र हाम्रो गाडी त्यहाँ बसिरहेछ। हाम्रो बासुको अनि गएर त्यहाँ बसिरहेछ। सारा गाडीहरू छ, मान्छे देखिँदैन। यो ठाउँको यही हो, मान्छे नदेख्ने, कुनै पनि गाडीमा मात्रै मान्छे देखिन्छ। र हामी पनि हाम्रो गाडीको नजिक जाँदैछु। बासुको आमा त्यहाँ बसिरहेकी छ। अब त्यहाँ जाइन्छ। आज कता कता जाइने हो डुल्न। हाम्रो गाडी यही हो।
कानुनको दायरामा बसेर जति मोज गर्नु छ गर, अमेरिका त्यति नै त हो नि।
गर, कानुनमा बस, यसरी बाटोमा चाहिँ काम गर्दैछ भने यतापट्टि बरु लाग।
मोज गर। कानुन चाहिँ मिचिस् भने तँलाई छोड्दिनँ भन है, गइस् त्यतातिर सकियो। त्यो चाहिँ हुनुपर्छ।
अब यो ठाउँ आइपुगेको हो हामी।
गर्दै गर्छ। आइपुगेको हामी, आइपुगेको।
हजुर, ए अब यहाँ डुल्न घुम्ने ठाउँ आइपुग्यो अरे। निकै रमाइलो ठाउँ देखिँदैछ। त्यसो हुँदाखेरि अब हामी गाडीबाट उत्रिन लाग्यौँ। गाडी रोकियो। अलिकति होइन थाक लागेको छ नि त पोखरीमा त्यो गोहीहरू थाक लागेर बसिरहेछन्। अलिकति होइन, त्यहाँ घाँस झुन्डाएको छ एउटा।
यता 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 पनि यता नि
यसो त्यसो यो साह्रै राम्रो पार्क रहेछ। हामी यो पार्कमा आइपुग्यौँ।
यो चाहिँ साँच्चीको हो नि फेरि।
एकदम राम्रो पार्क
यो छ नि गोहीहरू, यो गोहीहरू साँच्चीको गोही हो।
छ।
हेर्नु, त्यो कागजको अस्तिको जस्तोहरू होइन।
साँच्चीकै गोहीहरू बसेका छन्। कति रमणीय पार्क रहेछ यो त।
अनि त्यो बिस्तारै तान्ने यसलाई हेर्ने गोही हो यो। गोही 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 मान्छे हिँड्न यहाँ अगाडि छोडिदिनुहोस्। गोही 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 ल हेर्नु, गोही
उहाँ हेर्नु बाहिर निक्लेको
गोही देखियो नि, यो रियल गोही हो हेर्नुहोस् न। यसरी तान्ने तान्दाखेरि अनि औ सरी, त्यहाँबाट सर्ट हातले यता यहाँ हेर्नु,
गोही थाक लागिरहेछ,
जिउँदै हो त त्यो परको।
देखिँदैन भनेर
ऊ यो जिउँदो हो सबै। अहिले छेउबाट देखिहाल्नुहुन्छ नि, यो त हामी परबाट हेर्दैछौँ होइन। ए यसरी खिच्ने भयो, गोही देखियो है, मल्लाइकन चट्टै जुमै गर्नु हो भने नि यसरी गर्ने हो, चट्ट। यहाँ गोही लडिरहेछ,
ठिक्कमा राखिदियो। अब जुङ गरिँदैन, त्यो बिग्रिन्छ फेरि।
जुम जुम नगरिकन
ठिक्कमा चट्ट फोटो आउने गरेर टक्क राखिदिने। यी गोहीको बच्चाहरू थाक लागेर बसिरहेछन्। अचम्म रहेछ गोहीहरू, कति हो कति रहेछ। यहाँ एउटा सेता हाँसहरू पनि छन्। त्यो प्रकारले साह्रै राम्रो यो एउटा परालको झोपडी जस्तो बनाएको छ यहाँ। कस्ता कस्ता ठाउँ पनि हुँदो रहेछ यो। यहाँ यी गोहीहरू पसारा परिरहेका छन्।
जिउ बस्ने के गर्छ
कति राम्रो गोही छ यहाँनिर।
मार्छ नि।
मार्छ होइन?
त जाँदैछ यो पार्क, कति रमणीय पार्क रहेछ।
कस्तो निराएको हेर्नु न।
पानीको फोहराहरू अलिकति होइन, पानीको फोहरा।
कत्रो बडो लडेको हेर्नु न, कत्रो बडो।
गोहीहरू अति त्यो बनाएको हो त्यो त। पानीको फोहराहरू चलिराखेको छ, उठिराखेको छ, जति हो तति राम्रो छ। पानीका फोहराहरू चलिरहेको बस्नेहरू छ। साह्रै सुन्दर रहेछ क्या यो भगवान्, एकदम सुगा हो। त्यहाँ पनि सुगा बसिरहेको छ, क्या क्या गर्दैछ।
कत्रो कत्रो सुगा।
यो कहाँनिर आम्मा यहाँ बसिरहेको छ, लुटु हुँदैछ।
प्यारो छ त्यो देखिनु।
खोइ निकै ठुलो हो नि यो त है।
निकै डरलाग्दो,
अस्ति हाम्रो घर छेउमा यत्रै नै मारेको ठ्याक्कै 20 वर्ष पूर्व।
यसले राम्रो दियो तर राम्रो यसले मनोरञ्जन दियो, हिँड्यो भने त
हजुर।
राम्रो गर्छ।
राम्रो गर्दै गयो।
साह्रै ठुलो सर्प रहेछ यहाँनिर।
अर्को छ, अर्को झन् फेरि
म अर्को झन् ठुलो अर्को
अब ठुल्ठुलो हुँदै आउँदैछ।
अर्को झन् ठुलो रहेछ बा,
ठुल्ठुलो ठुल्ठुलो हुँदै आउँदै चाहिँ निकै ठुलो सर्प रहेछ।
यहाँ झन् ठुलो रहेछ बा।
यसको टाउको हेर्नु त त्यहाँ, त्यसले फड फुकाउँदा त यस्तो कस्तो हुन्छ।
यसो गर्दा यत्रो चाहिँ हुन्छ।
फाँक लागेर बसेको यो कत्रो चाहिँ रहेछ हौ।
त्यो बुवाको खिचाइ भएन होइन बुवा, अलिक हो त्यसरी खिच्नुपर्छ त्यहाँबाट।
भएन त।
त्यो यो खिचेर यस्तो खिचेर त यो कसरी जान्ने हो कत्रो सर्प यहाँबाट खिच्नुपर्छ यतिबाट।
They get their name from the white cotton color by their mouth.
डरलाग्दो गरेर बसिरहेछ है यो।
यहाँ रहेछ, यहाँ रहेछ अर्को।
कछुवा रहेछ यहाँ चाहिँ फेरि।
यहाँ कित्रिक्क बसेको छ त्यहाँ सानो सानो। ए
Very.
यो चाहिँ कछुवा रहेछ, यो कछुवा अरे कोही कोही बेला हिँड्छ यस्तै रहेछ
He's a pygmy rattlesnake, so like he's always tiny. He said people don't often.
यो। यो अत्यन्तै रमणीय
Once you guys walk to the door, make sure you slide
बकुल्ला
Come on in, guys. Make room.
एकछिन एकछिन यो एउटा बोक्नु बोक्नु, तपाईँ बोक्नु, म एकछिनपछि फेरि निकाल्छु यो होइन। आयो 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 आयो,
आयो
You guys want to hold on to your sticks. You don't want to leave them on the floor, guys.
माथि
आयो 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 आयो
बिस्तारै उताबाट आउनु, हातमा बोक्नु,
Make sure you slide your feet. Slide your feet.
Slide your feet होइन।
How many?
आयो आयो
1 for 2. Okay.
यो हात हातमा चरा, साँच्चीकै चराहरू छन् यहाँ।
हात हातमा चरा
Choose a change. Guys, here is an exit on the other side of the aviary. Please go out that door. Do not go out the entrance door. Thank you. There you go.
अलिक माथि यस्तो उठाउनु न आमा,
लैएर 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 लैएर
I know what you're going to ask me for.
हातैमा आएर खाने।
यहाँ हेर्नु न, कुममा आएको हेर्नु न।
बाउको हेर्नु चाहन्छ हौ।
No, not yet. Almost there.
आमा त्यो
You want it all three?
यस्तो घुमाइदिनु त हुन्छ नि।
There you go.
लौ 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 चरी लौ, आऊ चरी आऊ, आऊ चरी आऊ, आऊ चरी आऊ, आऊ चरी आऊ,
टाउकामा बसिरहेको छ बुवा त।
चरी आऊ चरी आऊ,
आमाको त खाइसकेन, त्यत्रो डह्रो रहेछ।
Make sure you guys slide your feet when you come in, okay?
आमा हिँड्दाखेरि यसरी खुट्टा उचालेर नहिँड्नु, यसरी यसरी घिस्रिनु हिँड्छ बुवा, घिस्रिनु हो
टाउकामा
कुल्चिन सक्छ।
टाउकामा टाउकामा मेरो टाउकामा
आऊ चरी आऊ,
यो टाउको अलिकति लाग्छ।
गरेको त हौ चरा मर्छ।
आऊ चरी आऊ, आऊ चरी आऊ, आऊ चरी आऊ, टाउकामा हेर टाउकामा।
मस्त छ नि भाइ, खजाना त मसँग छ नि, खजाना त मसँग छ नि भाइ।
चरी चरी
Yeah, if you guys could please go out that door for me. Thank you guys.
selfie तानो स्टिक तानो।
खा, छोरी खा, टाउकोमा खा, टाउकोमा खा। ल ठिक छ, ल कति हो कति चराहरू यहाँनिर।
धेरै खिच्नुपर्छ है।
फुलफुला बकुल्ला, राता बकुल्ला, सेता बकुल्ला, काला बकुल्ला।
ए त्यो क्यामेरा आउने मान्छेलाई पास
टोपी भएन अर्को
होइन, चिसो हुन्छ, लाउनु पर्छ।
यो राता बकुल्ला देखेको थिएन यहाँ। राता बकुल्ला घाँस हो कि के हो? राता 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 छन् यो। कति हो कति रातै
ट्याक्क
सारा राता छन्।
होइन, यो आउँछ
यत्रो यत्रो उ गरेको
यो निस्किन्छ फेरि होइन, अनि यसलाई यहाँ हेरिदिनु।
यो टाउको पनि ठाडो पारेर चाहिँ यसो गर्नु भने त कहाँ हामीभन्दा अग्लै छ नि। हेर न टाउकोमा
साह्रै मजाको मयुर यहाँ ढल्किँदैछ। हरियो भएको मयुर, साह्रै मजाको मयुर रहेछ यहाँनिर। यो मयुर भएको ठाउँमा हामी भर्खर आइपुग्यौँ। कति राम्रो राम्रो यो मयुर।
कोठीको त यस्तो लामो
यो पशुपन्छीको मेला रहेछ। विश्वमा भएको पशुपन्छीहरू यहाँ देख्न पाइयो यस पार्कमा भनेको छ।
Okay, guys, tell you what. My good friend Devin was out here telling you all about the history of cracker style wrestling. Couldn't tell you everything though, okay? First off, one of the hardest parts about wrestling an alligator back in the day was finding them in the water. Look at the color of the gator. He's not green like cartoons on. He's very dark, got some light colors like him. It's not the case at all. His eyes are very well protected. Show you guys first, okay? Pretend for a second that my two fingers were sticks trying to poke at his eyes. Watch what he does to protect his eyes, okay? Sticks come along the alligator's eyes. He pulls them into his head, and they just pop right back up. You guys see, it's amazing. Look, they go down in, bloop, they pop back up. Check it out over here in green section. They go down in, bloop, they pop back up. Doesn't hurt. Down. Here we go. Let's try this again. All right, there he goes, guys. He's relaxing. I'm not even pulling. He's just opening on his own. In his mouth, there's up to 80 to 82 razor-sharp teeth. Now, these teeth are not designed for chewing. Alligators' teeth are designed for ripping. Ooh. Ooh. Hey, you all right? Yeah, I'm okay. I'm all right. I just peed a little bit. Well, it's really funny out there. You guys all
खुल्ला बसिरहेछन् पानीतिर।
सेतो मजुर रहेछ।
बसेर
कागजको
यहाँ ल्याउनु त त्यो क्यामेरा, म तपाईँ तिमी माया गर या नगर जति मलाई। This is video है।
ए भिडियो थियो
पोज देख्थ्यो क्या हो।
पुरा फोकस दिइरहेको थियो अघिदेखि।
This is Garoland. Boa is coming here.
यिनीहरूको झुपडी बनाएको ठिक्क ठिक्क ठिकै झुपडी पो आएको छ त।
Boa is coming here. त्यो छ असाध्यै मानेर यो झुपडीलाई हेर्नु हुँदैछ। झुपडी चाहिँ यो हो। झुपडी देख्यो भने
भोलि खोइ मलाई सोध्नुहुन्छ तपाईँ, जसको चाहिँ आँखा पल्ला भइसकेको छ।
झुपडी यही हो,
ठुलो खाले।
ढुङ्गा हो यो।
सुगा हो, सुगा बसिरहेको छ गर्दै।
होइन नरिसाउन
यता सेतो सुगा छ,
नर्भस भएर बसिरहेको छ क्या सेतो चाहिँ।
यता हरियो सुगाहरू।
सेतो एकदम नर्भस भएछ आज किनभने
नर्भस भएर बसी सुगा, सेतो सुगा पनि नर्भस भएर बस्छ। यो पनि नर्भस भएर बसिरहेको,
खोइ निकै ठुलो हो नि यो त है।
निकै डरलाग्दो।
अस्ति हाम्रो घर छेउमा यत्रै नै मारेको ठ्याक्कै 20 वर्ष
यसले राम्रो दियो क्या राम्रो यसले मनोरञ्जन दियो, हिँडिदियो भने त
हजुर
हिँड्यो, राम्रो गरिदियो, हामीहरूलाई राम्रो देखाइदियो नाटक।
राम्रो गरिदियो नि त। अब अलि यता भित्रतिर जानु
सिसा छ, सिसा नभए त तोडिहाल्छ।
यसले तोड्छ।
सर्प भन्ने नेपाली जस्तो, नेपाली जस्तो सर्प। नछु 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 जय यो निकै
भयो ल, आउनुहोस्।
यहाँ झन् ठुलो रहेछ बा,
ठुलो सर्प।
यसको टाउको हेर्नु त त्यहाँ, यसले फड फुकाउँदा त यस्तो कस्तो हुन्छ।
यसो गर्दा यत्रो चाहिँ हुन्छ।
फाक लागेर बसेको यो कत्रो चाहिँ रहेछ हौ।
त्यो बुवाको खिचाइ भयो होइन बुवा, अलिक हो त्यसरी खिच्नुपर्छ त्यहाँबाट।
भएन र त।
त्यो यो खिचेर यस्तो खिचेर त यो कसरी जान्नु कत्रो सर्प हो भनेर? त्यहाँबाट खिच्नुपर्छ, यतिबाट अलग्गै।
सेतो गोही
के छ भन्छ कुरा?
दुबी निस्केछ बिचरालाई हेर्नु,
उभिरहेको छ यता।
दुबी निस्केको हो त्यही त, भालु भएको हो।
दुबी निस्केको रहेछ।
तर भन्छ के छ अरे कुरो,
एकदम हुँदैछ, घुमाइ हुँदैछ।
के हुँदैछ माता? माता के छ?
सेतो गहिरो छ, बडो लडिराखेको, त्यही हेर्दैछौँ। यतातिर यो कोठामा चाहिँ सेतो मात्रै रहेछ, अरूतिर फुस्रो।
अघितिर के के हेरिसक्नु भयो अहिलेसम्म?
अहिले अजिङ्गर हेरियो, सर्प हेरियो, गोमन हेरियो, चरा हेरियो, सुगा धेरै
चरा हेऱ्यो हेऱ्यो, गुलो सुगा। बाहिर चाहिँ नि यस्तो गोही चाहिँ बाहिर चाहिँ कतिवटा रहेछ तपाईँले गन्न भ्याउनु हो?
गनेर साध्यै छैन बाहिर त, कति हो कति लाखौँ।
अनि बुवाको भनाइ के छ यसमा?
हो, मेरो पनि सेतो गोहीहरू रहेछ, अरू उता लडिरहेछन्, सबै हेर्दै हेर्दै आइयो। सर्प चाहिँ एउटाले बोक्न नसक्ने पनि रहेछ।
त्यो त कहाँ अहिले एकछिनपछि आउँछ अझ झन् त्योभन्दा ठुलो त यो त केही पनि होइन।
But it's not an albino. That's an albino. And this one's different. It's white, but it's a different kind.
यहाँ जान पाइने रहेछ नि त होइन?
तर गोही जार पाइने हो, जार पाइने त्यहीँ हेर्नु, नजिकबाट हेर्नको लागि, सबैभन्दा नजिकबाट हेर्नको लागि फिल गर्नु हो, यस्तो गर्नु।
यहाँ जाने।
माता
नुनको ढाडमा लगेर टिपिरहेको छ, दिइरहेको छ।
ए
एउटा मात्रै
कस्तो बनाउँदो रहेछ नि तर यो
खुट्टो टेकेको छ।
साह्रै राम्रो छ बनाउँछ।
योगा गरिरहेको छ एउटा खुट्टा यस्तो दिएर छैन नि त्यो।
भालु
उता छेउतिर गएर हेर्नु त अलिकति, म एउटा भिडियो फोटो खिच्छु। सानो बाछो पनि रहेछ यहाँ, खसीहरूको बिचमा एउटा बाछो।
खोइ बाछो, बाछो खोइ,
जान्नु यहाँ छेउमा गएर बस्नु, म फोटो खिच्छु भन्दैछु।
बाछो नचिनिने
बाछो पनि रहेछ यहाँ
आमा अलि यतापट्टि बस्नु न बुवाहरूसँग, दुईजना बुढाबुढी चाहिँ सँगै चाहिँ हिँड्नु हुँदैन कहिले?
खसीहरूको यता यता होइन, यहाँ हिँडिरहेको छ यी।
होइन, यसो फोटो खिच्नलाई म यसो तपाईँहरूले त्यहाँ गरिरहनै पर्दैन, म आफै खिचिरहेको हुन्छु, सँगसँगै हिँडिरहेको बेला पारेर फोटो खिच्नु भनौँ ल।
लो लो
हेर्नु न, हेर्नु न,
के ए
ए
हेर्नु न, के हो यो?
मुडुले
बुइ कस्तो डर लाग्यो देखियो क्या यो।
एउटा एउटा हतसार भयो,
कान पनि रहेनछ, कान पनि
बोय म त कस्तो डर लाग्यो क्या दाजु यो त।
कान सान रहेन रहेछ नि हौ यो त,
कान पनि छैन, मुख हेर्नु न
कान कहाँ
कान काटिदिएको
के गरेको र त।
के गरेर आएको
आइज, कान किन काटिदिएको यसको?
किन साँच्चै काट्यो?
कस्तो हजुर, कान काटिदिएको भने जस्तै भयो त यसले।
काट्नु पो भन्छ नि केटाकेटीको।
आइज,
बाछो छ क्या खसीहरूको बिचमा एउटा, त्यही चाहिँ अलि अचम्मै भयो क्या।
बाख्रै हो नि दाजु यो त, मलाई त डर लाग्यो क्या
बाछो पनि गाईहरू कतिले
ए नगर टोक्छ,
यसलाई।
देखेको हुँदैन नि त।
घुँडामा टोक्यो भने त दाँतहरू त बाहिर निकालिरहेको छ यसले यस्तो। उयो गाई चाहिँ हेर्नु न, त्यो गाई कि गोरु हो,
चेहरामा भनेको
गाई हो, बाछी हो।
गोरु हो गोरु,
हेर्दा चाहिँ छिप्पट देखिने
बाछी
तर
हो,
मतलब
हरकत हेर्दा केटाकेटीको जस्तो छ।
भर्खर हेर्दा केटाकेटी जस्तो क्या।
हेर हरकत आमा, म चाहिँ यो चाहिँ तोड लाग्यो दाजु, अरू भन्दा नि म यो एउटा तोड लागेको होइन।
सिङ हेर न, सिङ कत्रो कत्रो त्यो खसीको राम राम त।
यसको दारा किटाइ जुन अन्दाजमा यो पेस भइरहेको छ नि, हेर्नु त क्या नर्भस चाहिँ के छ क्या वास्तवमा।
यो के हो? नर्भस भएर घुमेको
हेर्नु दाँत किटेको कति चाहिँ हाँस उठ्दो देखियो क्या।
ऊ यहाँ कछुवा हेर्न आउनु ल,
कति रिस उठ्दो हुन्छ नि फेरि। यो चाहिँ हेर्नु न अल्छी हेऱ्यो क्या यो।
अल्छी उग्राइरहेको छ मजाले,
हेर्नु न थाहा त। त्यो भने किताबको बिचतिर राख्नुभयो तपाईँले कहिले?
कति राखिन्छ राखिन्छ।
मयुरलाई के भन्छ इङ्ग्लिसमा?
पिकक परेवा त होइन नि पिकक भनेको।
पिकक भनेको परेवा चाहिँ हो क्या नि हौ। मयुरलाई त
मजाको मयुर छ यहाँनिर। मयुर कति राम्रो
कति राम्रो क्या यो।
नाच चौबन्दी नाच।
तिनीहरू चाहिँ उयो रहेछन् क्या, वर्कर रहेछन् क्या यिनीहरू।
त्यहाँ काम गर्ने वर्कर काम गर्ने।
पात पनि छैन,
सुकेको हो यो खास चाहिँ।
सबै सुकेको हो।
Don't sprinkle.
यो बाटो कहाँसम्म गएर टुङ्गिन्छ त?
यो बाटो घुमेर आउँछ फेरि अघिको ठाउँमा।
ए घुमेर आइन्छ, त्यसो भने ठिकै छ, घुमेरै आउँ।
घुमेर आउने बाटो
यो बाटो छ जुन यो बाटोमा चाहिँ बाहरूलाई त्यति इन्ट्रेस्ट लागेको छैन।
यो बाटो हो,
मलाई
किन लागेको छैन भन्दा बाटोले के
बाटो बाटोले गर्छ,
त धेरै राम्रो
गर्छ
के गर्छ त भन्दा
लागिरहेछ।
अनि यस्तो बाटो छ यहाँ छ।
जङ्गल घुमाउने काम।
अब यहाँ बाहिरतिर झाडीतिर के वार्निङ आएको थियो त भन्दा सर्प पनि हुनसक्छ, टोक्न सक्छ, सर्प आएर छुने काम नगर्नु।
यो सर्पहरू आउँछ
यी वार्निङ आइहाल्यो नि त्यहाँ।
यहाँ पनि लेखिरहेको छ।
एडल्ट त्यस्तो हुन्छ अरे, जुनिन के हो, जुबिन के हो, जुबिनाल चाहिँ केटाकेटी त्यस्तो हुँदो रहेछ हो।
जुबिनाइल, जुबिनाइल भनेको केटाकेटी भनेको क्या, केटाकेटी त्यस्तो पनि एडल्ट त्यस्तो पनि।
भनेपछि यो ठाउँमा सर्प आउन सक्छ, आएर ठुङ्ग्यो भने मृत्यु ठाउँको ठाउँ,
ठुकेन भने हाम्रो लक।
ठुकेन भने हाम्रो ल। यो बाटो छ, यो चाहिँ तपाईँको ऊ जस्तो छ क्या, के जस्तो थाहा छ?
Not even ducks like it.
रङ टर्न हेरेको छैनौ नि तिमीले?
ए हेरेको
हेरेको? एउटा चाहिँ हेरेको, अरू चाहिँ किन नहेरेको भन्दा एउटा हेर्दै वाक्क भएर अरू नहेरेको। म चाहिँ मनपर्छ हेर्ने त्यो फिल्म चाहिँ। मान्छे खुवाइ त त्यहाँ पो गर्छ त होइन।
छिटो छिटो जाउँ है भट्टाभट्टी, डर मर्दो र
डराउनु पर्दैन, त्यस्तो डराउने भए कहाँ यसरी खुल्ला छोड्थ्यौ सर्प परिजा।
What is that? हरर बनायो क्या माहौल त अलिकति,
ए
माहौल हरर बनायो।
भनेको आज साह्रै राम्रो दिन छ, साह्रै राम्रो। यो धुपीको रुख होला, सबै सुकेका रहेछन्, अर्को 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 पटेर घारी बाटो छ त्यस्तै राम्रो, यहाँनिर बिचमा काठको बाटो, अनि त्यहाँ घुम्दैछौँ।
डट पेन छैन
अब यहाँबाट यो ठाउँको नाम चाहिँ थाहा भएन, फेरि
हामी के ठाउँमा आएको खास चाहिँ? ठाउँको नाम पनि थाहा पाउनु पर्ला नि त्यसो लागि। बुवालाई थाहा छ कि
ठाउँको नाम थाहा भएन।
छैन, मलाई पनि थाहा छैन।
यो ठाउँको नाम गेटोरल्यान्ड भन्छ यसलाई।
यो राम्रै केटरल्यान्ड
गेटोरल्यान्ड, गेटोरल्यान्ड,
गेटो ल्यान्ड
गेटोर
गेटोरल्यान्ड भनेको चाहिँ, गेटोर भनेको चाहिँ एलिगेटरलाई गेटोर भन्छन् क्या।
भनेको के
एलिगेटर भनेको चाहिँ गोही, त्यो गोहीलाई चाहिँ एलिगेटर भन्छ अङ्ग्रेजीमा भने त्यो एलिगेटरको चाहिँ छोटो रूपमा गेटर भन्छ क्या।
गोही
गेटर, त्यो गेटर धेरै हुने भएको, ल्यान्ड भनेको भूमि, जमिन, जग्गा, जग्गा जमिन हो।
गेटरै गेटर पाउने, गोही नै गोही पाउने ठाउँ भनेको क्या त्यो।
त्यो गोही नै गोही भएको ठाउँ हो। तर यहाँ गोही मात्रै छैन, यहाँ
गोही।
हुन्छ नि, सर्पहरू पनि छ।
सर्पहरू पनि हामीले धेरै देखिसक्यौँ होइन। अनि चरालाई चारो खुवाइयो, अझै धेरै छ हेर्न।
चरालाई चारो खुवाइयो,
ट्रेन चढेर हिँड्नै बाँकी छ हामीलाई होइन।
खसीले हिँड्छ दाँत देखाएको पनि देखियो।
खसीले दाँत देखायो होइन। So is lot of things to do over here, so let's go.
त्यसमध्ये एउटा गाईको बाछी देखियो,
एउटा गाईको बाछी चाहिँ खसीहरूको ग्रुपमा भएछ, नर्भस भयो।
नर्भस भएर घुमिरहेको थियो,
नर्भस भएर
खसी खसी
खसीको बिचमा नर्भस भएर घुमिरहेको थियो।
एउटा बाछी घुम्दै थियो, त्यसमध्ये अरू सबै खसी बाख्रा।
खसी एउटा चाहिँ
म हेर्दैछु।
कसले नहेर्ने ए
भन्नुहुन्छ बुवा चाहिँ।
सबैभन्दा ठुलो चरो रहेछ देख्यौँ यहाँनिर। के जत्रो छ भन्दाखेरि अब
नेपालको त अलिक राम्रो छ यहाँ त, नेपालको सानो छ नि त, कत्रो छ
अस्ट्रिच छ ठुलो, यो अस्ट्रिच ठुलै हो नि।
ठुलै हो।
ठुलो हुने हो।
काठमाडौँमा एउटा गोही छ भने यहाँ सहस्र उ त्यतातिरबाट आउँदैछ कति
एकै ठाउँमा किन यिनीहरू भेला भयो?
खाना दिइरहेछ नि त माथिबाट।
Changed to Gatorland. With the new name Gatorland, Owen spent the rest of his life flying all the world, collecting and saving some dangerous animals. Coming up in a few moments, you'll see our first animals in the train ride. Once you get to them, I'll point them out so y'all can see them. They will be on your left, though, so keep your eyes to your left. You might see a Bigfoot.
हुँदैन।
Scrub cattle, also known as the cracker cattle. Their breed of cattle was brought to Florida right around the 1500s by the Spanish conquistadors. They brought those cattle from Spain due to their smaller size.
औ cow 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 cow.
It's fully grown there on your left. Smaller cattle made it easier to move to the swamps of Florida. Those cattle's names are Red and Greta. Part of the park back here, the Piney Woods. Past the gate, you're going to see 13 white-tailed deer, a leucistic deer, and a fallow deer.
वन मान्छे उयो
And while y'all are back here, keep your eyes out for wild snakes, wild birds. Up in the distance there on the right-hand side, got a couple of the white-tailed deer. We get a little bit closer in a second. Till then, keep your eyes out for
मृग मृग।
मेरो
all these black birds you guys can see in the park today are black vultures. They don't live in the park per se, but they live in the area and they're native species. They're also protected by the state of Florida. They're scavengers. They eat all the carrion, the roadkill. So here at Gatorland, they hang out for scraps of food. Over here on your left are the giant birds, the emus. Emus are the second largest flightless bird in the world. The males are actually laying on the eggs right now. The females are the ones walking around. The males are the ones laying down. Once the females lay those eggs, the males will lay on them and keep them incubated nice and warm. This male over here, close to the train, has 3 eggs underneath him. The eggs are like a teal color, pretty amazing.
कस्तो रह्यो ट्रेन यात्रा आमा?
एकदम राम्रो, कस्तो राम्रो भयो गहिरो अहिले भएन सक्दै छैन।
लड्ने भन्छ हजुर सिद्धिएको हाम्रो आजको टुर
हाम्रो आजको यात्रा सिद्धे जस्तै भयो।
निकै भने सम्मकै हुँदैछ,
हो, आजको टुर सिद्धिएको। आमा यता हेरेर भन्नु।
रमाइलो हुँदैछ आजको यात्रा अहिलेसम्म। जाडो पनि खासै छैन, खासै के छैन अस्ति हेरी। घाँटी चाहिँ अब खुल्लै राखेको छु, त्यसले गर्दा अलिकति दुख्छ कि भन्ने डर छ, त्यति मात्रै हो नभए।
देख्नुहुन्छ त्यहाँ महिला पुरुष देख्नुहुन्छ नि, चिन्नुहुन्छ नि?
त्यति
ऊ त्यहाँ छ नि, ऊ केटा र केटी उभिरहेको छ नि उयो माथि दैलो माथि हो। त्यहाँ बाहिरबाट जानु आमा, यता बाहिरबाट त्यो उसमा नगइकन
यता यता
हो, त्यतैबाट।
लडाले पो यसो हेर्दा गर्दै हुन्छ, बजार पनि खिच्यो भन्छ।
यहाँ आएको छ सानो